नमस्कार साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट कक्षा 8 को रिजल्ट कसरी हेर्ने मार्कसिट सहित आफ्नो मोबाइल फोनबाट आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला भिडियोलाई। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि कक्षा 8 को रिजल्ट मार्कसिट सहित हेर्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ सर्च अप्सन छ नि, सर्च अप्सनमा क्लिक गर्नुहोला। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ टाइप गर्नुहोला, तपाईहरुले जुन स्कुलबाट इक्जाम दिनुभएको छ नि कक्षा 8 को, त्यो स्कुल कुन नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, महानगरपालिकामा पर्छ, त्यो यहाँ नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाको नाम यहाँ टाइप गर्नुहोला। म यहाँ टाइप गरिरहेको छु जितपुर सिमरा उपमहानगरपालिका। म यहाँ टाइप गरेर सर्च गरेँ। सर्च गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, महानगरपालिकाको वेबसाइट आइहाल्छ। तपाईहरुले पनि आफ्नो नगरपालिका, उपमहानगरपालिका, गाउँपालिका जुन छ नि त्यो वेबसाइटको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू हेराउँछ। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा स्क्रल गर्दै अलि तल आउनुहोला। तल आउनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ विद्युतीय सेवा भन्ने अप्सन, तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइलको स्क्रिनलाई अलि यता सार्नुहोला। यता सार्नुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ तीन चारवटा अप्सन। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि स्क्रल गर्दै अलि तल आउनुहोला। फेरि तल आइसकेपछि साथीहरू, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कक्षा 8 को परीक्षाफल, तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ हेर्नुहुन्छ। यहाँ आइसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यो पेजलाई अलि जुम गर्नुहोला। जुम गरेर अनि माथि आउनुहोला। माथि आइसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ आफ्नो सिम्पल नम्बर दिनुहोला। कक्षा 8 को सिम्पल नम्बर दिइसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ दिनुहोला, आफ्नो जन्म मिति यहाँ दिनुहोला। सिम्पल नम्बर र डेट अफ बर्थ दिइसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ सबमिट भन्ने अप्सन छ नि, सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ तपाईहरुको कक्षा 8 को रिजल्ट। साथीहरू, अहिले चाहिँ रिजल्ट आएको छैन, त्यही भएर म तपाईहरुलाई हेराइन। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।